करिब 15-16 वर्ष अगाडिको कुरा हो। सानो ठिमीमा पुरानो बागबजार भन्ने ठाउँका एक प्रधानको गाँठ घरमा 3 रोपनी जति जग्गा रहेछ। त्यहाँ एउटा सानो माटोले बनेको घर पनि रहेछ, जहाँ तिनी खेती रोपाइँ गर्न आउँदा जाँदा बस्थे र खेती रोपाइँ सकेपछि पुनः उनी बागबजार फर्किन्थे। एक दिन दिउँसो अचानक आगलागी भएकाले त्यो घर सखाप भएछ र घरसँग आगलागीमा उनका दुई साना लालाबाला पनि परेर मरेछन्। 2 वर्षको छोरा र 10 वर्षीय छोरी। त्यस घटनापछि उनीहरू निकै दुखित भए र आफ्नो बच्चाहरूको शोक मनाउन थाले। उनीहरू आफ्नो घरलाई मर्मत गर्दै थिए, तर घर बनी सक्दा नसक्दै त्यहाँ उपरादो सुरु भयो। दिउँसै तर्साउने, घरमा बस्नै नसक्ने, भात पकाएको भाँडै घोप्टाइदिने, सुतेको मान्छेको खाट राति नै बाटोमा लगेर राखिदिने, रातभर थाल ठटाएर नाच्ने, के के हो के के। अजाति भएर प्रधानले सबै घर जग्गा एउटा गिरी परिवारलाई बेचेछन्। गिरीजीले पुरानो घर भत्काएर नयाँ घर बनाए, तर नयाँ घर बनाउँदैमा कहाँ भाग्थ्यो र भूत। पुनः ताण्डव सुरु भइहाल्यो। दिदीभाइका भूतले गिरी परिवारलाई पनि दिनसम्म दुःख दिएछन्। अनि गिरीले 2059 सालमा सूर्यनारायण श्रेष्ठलाई घर बेचेछन्। किन त किने सूर्यनारायणले त्यो घर, भूत पनि सँगै किनेछन्। एक दिन सूर्यनारायण मात्रै त्यो घरमा बसेका थिए। राति खाना खाएर के काम गर्दा गर्दै उनी भुसुकै निदाएछन्। जब उनी बिहान बिउजिए, उनी सुतेको खाट त उनीसँगैको झाडीमा रहेछ। यस घटनाको कारण भोलिपल्ट उनीहरूले घर खाली गरेर त्यहाँबाट गएछन्। त्यस बेलादेखि घर खाली छ। पहिला पहिला त गोठाला छरछिमेकीलाई पनि खुब दुःख दिन थालेछन्। मासु त पकाउनै नहुने, मासुको भाँडे बोकेर दगुर्ने रे। बाटोमा आधा घन्टासम्म रित्तो भाँडो मात्र भेटिन्थ्यो रे। हाल भने बस्ती बढेकाले आउन छाडेका छन् र नतर्साएको धेरै भयो। अब कसैले पनि त्यो घरमा बस्ने आँट गर्दैनन्। त्यस घरको घरधनी घर बेच्ने मनसायमा रहेछन्, तर किन्ने आँटी कोही पनि फेला परेका छैनन्। सानो ठिमी क्याम्पसमा अध्यापन गर्ने मेरा एक आफन्तलाई गाँठघर आपसमा डेरा वा राम्रो घर चाहिएकाले खोजी गर्ने सिलसिलामा हामी त्यो घरमा पुगेका थियौँ। हामीले घरको गेट खोलेर भित्र पस्न लाग्दा छेउको खाली खेतमा काम गरिरहेका मानिसहरूले नेवारी भाषामा हामीलाई सङ्केत गर्दै इसारा गरिरहेका थिए, तर नेवारी नबुझ्ने भएकाले हामीले वास्ता गरेनौँ। हामीले त्यो घरमा 1 घन्टा बितायौँ। घर राम्रै रहेछ। हामीलाई घर मन पर्यो। हेरेर फर्केपछि एकजना बुढी आमैले इसारा गरेर हामीलाई बोलाइन् र घरधनी गइसकेपछि माथिको कथा बेली विस्तारमा सुनाइन्। कथा के सकिएको थियो, मेरो आफन्त डरले कुलेलाम ठोक्नुभयो र केही दिनसम्म सम्पर्कमा आउनु भएन। एक दिन फोनमा कुरा भयो र त्यहाँले भन्नुभयो, 2 दिनदेखि हनहनी ज्वरो आएको थियो। ए बाबा, साँच्चै भूत पो लाग्यो कि क्या हो? भोलि बिहान धामी झाँक्री खोजेर यसो नहेराइ नहोला जस्तो छ। त्यो घर चाहिँ खाली नै छ। तपाईँ डेरा सर्ने कि भाउ मिलाएर किने पनि हुन्छ नि, भूतको दाम घटाएर घर मात्रै। पनौती चोक बजारमा ख्याक भूत र प्रेतात्माको जगजगी छ भन्ने सुनेको धेरै भएको थियो। पत्रकारिता पेसा धन्न कता र प्रवासमा जानुभन्दा अघिदेखि सुनेको कुरा झन्डै 2 वर्षपछि देख्न र भोग्न पाइयो। प्रेत आत्माको त्रासका कारण वर्षौंदेखि खाली रहेको एउटा घरमा जह्यापुनी पर्वको साइत परेर जेठ 21 गतेका रात सुत्न जाने अवसर मिल्यो। त्यो घरमा 70-80 वर्ष अगाडि एउटा नेवारी युवतीको निधन भएको रहेछ। त्यो पनि गुफा बसेको बेलामा। त्यस्तो अवस्थामा निधन हुँदा जहाँ श्वास गएको हो त्यहाँबाट तल खनेर गाड्नुपर्ने नियम रहेछ। त्यही प्रचलनपछि युवतीलाई गाडिएपछि घरमा भूत आउन थालेको हल्ला पनि रहेछ। हल्लासँगै त्यो घरमा बस्न आउने थुप्रै बासिन्दा केही कुटपिटमा परेका रहेछन्, कोही घिसराइमा। रित्तो भूतघर 5 वर्ष अगाडि भक्तपुरे संस्कृतिविद रविन्द्र पुरीले जीर्णोद्धार गरेपछि भुताहा घरमा को सुत्न जाने भन्ने अन्यल व्याप्त रहेछ। हामी नपत्याउँदो गरी साहसी निस्क्यौँ। भूतसँग पोठा जोडीमा जानको सूची सुरुमा लामो थियो, जस्तो रङ्गकर्मी सुनिल पोखरेल, कलाकार दिलीप भूषण पाठक, सम्पादक प्रशान्त अर्याल, उपन्यासकार डाक्टर ध्रुवचन्द्र गौतम आदि आदि। तर अन्त्यमा सबैजना कि काठमाडौँबाट बाहिर गएको बेला परियो कि त आफ्नैमा डरछेरुवा निस्किए। विशेष त उमेरमा सहतछेक डाक्टर ध्रुवचन्द्र गौतमको भनाइ थियो, मैले जीवनमा गर्नु नगर्नु सबै काम गरिसकेँ, साहित्यमा नाम बनाएँ, छोराछोरी हुर्काएँ, अब खासै चिन्ता र इच्छाको कुरो रहेन। त्यसकारण भूत भेटिएमा र प्राण त्याग्नुपर्ने अवस्था आए पनि केही छैन। यसकारण भुताहा घरमा अघिल्लो पङ्क्तिमा म गएर सुत्नेछु, तपाईँहरू नडराए हुन्छ। यसकारण पनि हामी ढुक्क थियौँ। तर भूत घरमा जाने 2 दिन अगाडि डाक्टर गौतम रुसको मस्कोतिर हिँडेकाले उहाँको अन्तिम इच्छा थाती रहे झैँ भयो। तैपनि हामी केही जवान साहसी र उत्साहीहरू पनौती लाग्यौँ। नभन्दै जयापुनी जात्राको पहिलो साँझमा पनौती सहरमा छाएको उल्लासलाई भूतले खाइदियो। पनौती चोकमा उभिएको घर अर्थात् उज्यालो घरले यतिका वर्ष नयाँ जीवन पाएको थियो। सुरुमा निकै हँसी मजाक चल्यो। भूतका हिन्दी सस्ता फिल्मदेखि अङ्ग्रेजी महँगा कहानीसम्मका गफ भए। कोही आफ्ना हजुरआमालाई सम्झिरहेका थिए, जसले सिङ्गो पहाडको खेतबारीमा भूत खेतालाका कारण धान रोप्ने गरेका किस्सा सुनाएकी थिइन्। तीन कुनेमा तीन तले घर हुने साथीहरूको फुर्ती भने थापाथली पुलमा भूतले छिर्की हानेको विवरण सुनाउनुमा थियो। भनिहालौँ, ती साहसी पत्रकारहरू थिए, भूत आए पनि गिर्सन नसक्ने गिरीश गिरी, भूतप्रेत भेटेमा पनि अङ्ग्रेजीमा कुराकानी गर्न रुचाउने सुबेल भण्डारी र आफ्नी हजुरआमाले पहाड खेतमा भूत भुत्नीकै सहरमा रोपाइँ गरेको किस्सा सुनाउने अर्को पत्रकार सुवेद गौतम, साथमा त्यो घरका नयाँ मालिक रविन्द्र पुरी र उनको परिवार। हामीमध्ये काठमाडौँ तीन कुनामा तीन तले घर हुने बन्द भएको भाइ म्यागजिनका भूतपूर्व पत्रकार सुबेल भने राति अबेर आफ्नो एलफिल्डमा हुर्किएर भुताहा घर आइपुगेका थिए। यो घरमा भूतले निकै सताएको छ। यहाँ पसल थप्ने इन्द्रमान राजकुमारहरू पनि भूतको लखेटाइमा परेका छन्। जयापुनीको भिड निहाल्न बाहिर रहेको बेला रातको 12 बजेतिर मन्छे नारायण भेटिएका थिए। स्थानीय प्रचण्ड तार्मकारले खुद्रा पसलमा उनी चुरोट किन्न आएका थिए। पेसाले उनी ड्राइभर रहेछन्। हामी त राताउदी भूत किचकन्या कति भेट्छौँ कति, मन्छे नारायण बिस्तारै सातो लिँदै थिए। कोही लिफ्ट माग्ने हुन्छन्, कोही आँखै सामुको पुलबाट खोलामा हाम फालिरहेका हुन्छन्। ओहो, डरमर्दो भयो। नभन्दा यो कलिजुगमा पनि भूतले गालामा चर्काएको सुतेको भुइँबाट घिस्राएर आफ्नो सातो खोजिरहेको पात्रहरू भटाभट पनौतीमा भेटिन थाले। जहाँ पनि जात्राका रथहरू तान्ने होलास र होडका माझ सुटुक्क त्यो घरमा छिरेर साथीभाइको हुलमुलमा मिसिए। खास यो घरमा गुफा रहेकी एक युवतीको निधन भएको रहेछ। नेवारी रातिमा ती युवतीलाई उनी रहेको यही कुनाबाट जमिन खनेर गाडेका रहेछन्। त्यो घरलाई नयाँ जीवन दिने भक्तपुरे रविन्द्र पुरी सुनाइरहेका रहेछन्। त्यही कारणले हल्ला र कहानीमा यो घरमा भूत आउने गरेका रहेछ। ती युवतीको गुफामा मृत्यु भएको 17 वर्षभन्दा बढी भएको हुनुपर्छ। तैपनि उनको आत्मा भने अझै घुमिरहेको सबैको भनाइ थियो। म 62 वर्षको भए मैले थाहा पाउँदा भने त्यस्तो भूतको केही कुरा थिएन। अलिक परतिर पनौती बजारमा किराना पसल थपेर बसेका त्यो घरको पहिलो घर मालिक भोलानाथले त्यो घरमा भूत आउँछ भन्ने हल्ला सुनेको हुँ, तर मैले भने थाहा पाइनँ। उनै भोलेनाथबाट झन्डै 3 लाख रुपैयाँमा रविन्द्र पुरीले त्यो घर किनेका रहेछन्।
त्यो घरमा सँगैको अर्को घर पनि किनेर त्यसमा 30 लाख रुपैयाँभन्दा बढी खर्चेर अहिलेको रूपमा ल्याएका रहेछन्। घर पनि कति ऐतिहासिक भन्ने यहाँ बस्ने परिवारको थर पनि त्यही घरको नाममा जन्मिएको रहेछ। त्यो घरमा पहिलो रात सुत्न गएका हुलमा त्यही एउटी युवती भूत देख्नेहरू पनि कोही भेटिएनन्। कसैले युवतीको लामो कालो केशराशि बथान छेउमा चलायमान भएको देखेका थिए। कोहीले राति सुतेको बेला आसपासमा पाउजु बजेको स्पष्ट आवाज सुनेका थिए भने कसैले सुकुल भुइँमा घिस्रिरहेको सुनेका थिए। तर मैले वास्तुशास्त्र, धार्मिक, सांस्कृतिक र आध्यात्मिक विधिमा सबै पाठपूजा गरेको छु। भूतघरको तर्क वितर्कमाझ रविन्द्र दिइरहेका हुन्थे। देउता बजारभन्दा पर एउटा छाप्रो जस्तो चिया पसलमा पुगेर गाडी रोकियो। भर्खरै देउता बजारमा चिया र खाजाको लागि रोकिएको गाडी फेरि यहाँ किन रोकिएको होला भनेर सोच्दै थिएँ। सबै मानिस हुरहुर ओर्लिए, लगत्तै छतमा उक्लिए। गाडीभित्रका खलासीले मलाई सोधे, तपाईँलाई चाहिँ आफ्नो ज्यानको माया लाग्दैन? किन किन छतमा नगएको त? उसले फेरि सोध्यो। मलाई आश्चर्य लाग्यो। मैले केही नबुझेर ड्राइभरतिर हेरेँ। उहाँ नयाँ हुनुहुँदो रहेछ। देवी बताइदिए उहाँलाई सबै कुरा, ड्राइभरले भन्यो। देवी प्रसाद नाम गरेको खलासी मेरो नजिकै आयो र भन्यो, दाई, भासुभिरमा भूत आउँछ र गाडीभित्र बसेको सबैलाई मार्छ, अनि तिमीहरूलाई चाहिँ मार्दैन? हामीलाई पनि मारे त गाडी कसले चलाउने नि? ऊ हाँस्यो। त्यसो भए मलाई पनि मार्दैन, मैले भने। तीन चारजना बुढाबुढी र म मात्रै गाडीभित्र थियौँ। सबै सकि नसकी गाडीको छतमा उक्लिएका थिए। चौकिया सेनाको चेकपोस्टमा पुगेपछि गाडीका छतमा बसेकाहरू सबै गाडीभित्र चढेको देखेको थिए, तर भित्र बसेका सबै छतमा चढेको पहिलो पटक देखियो। मैले सँगै बसेका बुढातर्फ हेर्दै भने, भासुभिरमा भूतले गाडी पल्टाइरहन्छ अनि मान्छेहरू आत्तिनु पनि स्वाभाविकै हो। तपाईँ चाहिँ किन नआत्तिएको नि? उमेरले नाटो काटिसक्यो, अब मर्नलाई के डराउनु? फेरि भूतलाई पनि हट्टाकट्टा जवान नै मनपर्छ कि क्या हो? भासुभिर कटेपछि भने सबजना तल ओर्लिए। लगेन है आज भूतले। सबै दङ्ग हुँदै बसभित्र चढे। स्थानीय बस पार्कमा पुगेर बस रोकिएपछि अरूसँगै म पनि झोला बोकेर ओर्लिएँ। तर मलाई भासुभिरको भूतले तानिरह्यो। किन यस्तो अन्धविश्वास? यो अन्धविश्वास होइन, सत्य हो। भासुभिर पुगेको बेला म पनि छतमा नै चढ्छु। पछिल्लो 20 वर्षदेखि प्राथमिक विद्यालयमा प्रधानाध्यापक रहेका एकजनाले भने, कस्तो सत्य हो यो? मलाई भन्नुहोस् न। तपाईँ केन्द्रमा बसेर पत्रकारिता गर्ने मान्छे, तपाईँलाई थाहा छैन? उनले आश्चर्य व्यक्त गरे। उनले मलाई एकजना स्थानीय नेता र दैनिकका पत्रकारसँग भेट्याए। यो भासुभिरको भूतको कुरा हो। मैले रवि धामीलाई सोधेँ। उनले मलाई आफ्नो कार्यकक्षामा लगे। एउटा सानो कोठामा एउटा कम्प्युटर र केही मेच थिए। भित्तामा एउटा चार्ट टाँसेको थियो, हातले कोरेको। त्यही चार्टतर्फ इसारा गर्दै रविले भने, हेर्नुहोस्, पछिल्लो 4 वर्षमा 11 पटक दुर्घटना भएको छ भासुभिरमा। असारमा भएको पछिल्लो दुर्घटनामा 22 जनाले ज्यान गुमाए, तर छतमा बसेका कोही मरेनन्। सबै दुर्घटनामा यस्तो भएको छ। ड्राइभर खलासी बेपत्ता हुन्छन्, बसभित्रका मर्छन् र छतमा बसेका सबै बाँच्छन्। स्थानीय राजनीतिमा सक्रिय अमर जोशीले भने। भोलिपल्ट खाना खाएर म स्थानीय यातायात व्यवसायीहरूको कार्यालयमा गएँ। त्यहाँ भेटिएका यातायात व्यवसायीहरूलाई भासुभिरको भूतको प्रसङ्ग सोधेँ। उनीहरू मुखामुख गर्न थाले। त्यहाँका अधिकांश बस व्यवसायीले त्यस रुटबाट आफ्नो गाडी निकाल्न खोजेका रहेछ। भूतबाट डराएर बस निकाल्न लागेको? मैले सोधेँ। कुनै बेला भूत आउँछ, केही थाहा हुँदैन, अनि के गर्नु त? एक व्यवसायीले भने। दुर्घटनामा जोगिएका ड्राइभरहरूसँग कुरा हुँदैन तपाईँहरूको? के हो भूतको प्रसङ्ग? ल तपाईँलाई थाहा छैन? ती व्यवसायीले आश्चर्य माने। यहाँ भएका 11वटै दुर्घटनामा ड्राइभर खलासी भेटिएका छैनन्। के उनीहरू पनि मरे? होइन, भासुभिरको अकरालले चौतारा पुगेपछि ती ड्राइभर र खलासी ओर्लिँदा रहेछन् र गाडी आफै भिरबाट गुल्टिँदो रहेछ। के भनेको हो? कतिपटक त गुड्दै गुड्दै ड्राइभर खलासी र छतमा भएका यात्रुहरू हाम फाल्छन् र जोगिन्छन्, भित्र भएका सबै मर्छन्। कस्तो कुरा गर्नुहुन्छ? ती ड्राइभर खलासीको नाम, नम्बर र परिवारको बारेमा त तपाईँहरूको समितिसँग जानकारी होला नि। के कुरा गर्नुहुन्छ पत्रकारज्यू? यस रुटमा गाडी चलाउने सबैको नागरिकता र लाइसेन्सको फोटोकपी हामीसँग हुन्छ, तर जुन जुन गाडी पल्टिएका छन् तिनका फोटोकपी पनि गायब छन्। त्यहीँ गाडी पल्टिएपछि ड्राइभरको पहिचान नै हराउँछ। खोइ के हो के हो? अस्ति असारमा पल्टिएको गाडी मेरो हो। सिन्धुपाल्चोकको तामाङ ड्राइभर थियो, खलासी पनि उतैको। उसको परिवारसँग पनि मेरो बारम्बार कुरा हुन्थ्यो, तर दुर्घटनापछि फोन लागेन। नागरिकता र लाइसेन्समा भएको नामका आधारमा खोजी गर्दा उसको गाउँमा यो नामको मानिस नै भेटिएन। स्थानीय बस व्यवसायको कुराले म थप हैरान भएँ। के साँच्चीकै भासुभिर भूतहरूको अखडा हो? म भासुभिर हेर्न गएँ। अस्ति गाडीमा आउँदा राम्रोसँग हेरेकै रहेनछु। डरलाग्दो भिड रहेछ। गाडी अलिकति छेउमा गयो कि सिधै 100 फिट तल खोलामा पर्ने। 7 दिनको बसाइ सकियो। म त्यही भासुभिरको बाटो हुँदै सकुशल काठमाडौँ फर्किएँ। तर भासुभिरको भूतप्रेतको उत्सुकता र जिज्ञासा भने उस्तै थियो। म सिन्धुपाल्चोकको तामाङ ड्राइभरको नागरिकता र लाइसेन्सको फोटोकपी बोकेर सिन्धुपाल्चोक हाँकिएँ। नागरिकताको फोटोकपीमा लेखिएको थियो, वीरबहादुर तामाङ, जन्म 2034 साउन 20, मानेश्वर गाविस 3, सिन्धुपाल्चोक। बाह्र विषय पुग्नुभन्दा 200-300 मिटर रस्तेबाट म चढेको जीप ग्राभेल मात्र गरेको घुम्ती बाटोमा जीप पल्टिए जस्तो लाग्छ। कति ठाउँमा त भासुभिरको भूत नै यतै आउला जस्तो। मानेश्वर गाउँ पुगेपछि म ओर्लिएँ। जीप यहाँसम्म आउँदो रहेछ। 3 घन्टा पुगेपछि म महाने गाउँ पुगेँ। साँझको 5 बजे मैले चौतारा नजिकैको चिया पसलमा बसिरहेको स्थानीयलाई वीरबहादुर तामाङको घर सोधेँ। सबै मुखामुख गरे। आश्चर्यचकित भएर उनीहरूले कहिले मलाई कहिले आफूले आफूलाई नै हेर्न थाले। त्यो भासुभिरमा गाडी चलाउने वीरबहादुर क्या? मैले फेरि भने। चिनेका छैनौँ हामीले, यो गाउँमा यो नामको कोही छैन। एक बुढाले झोकिएर भने, गाउँमै नभएको मानिस खोज्दै आउने, तपाईँ गइहाल्नुहोस्, यो गाउँमा बस्दै नबस्नुहोस्। एकजना अधवैँसे कराए, गाउँमा बस्ने नहुने के अपराध गरेर मैले? वीरबहादुर छैन भन्ने ठिकै हो, तर यो गाउँबाट गइहाल भन्न त मिलेन नि। म कराएँ, हुँदैन, यो गाउँमा बस्न पाइँदैन। 30-34 वर्षको तामाङ चिच्यायो, हेरौँ त कसले रोक्दो रहेछ मलाई यो गाउँमा बस्नलाई। म यहीँ बस्छु। म अझ जग्गिएँ। के रे भनेको नमान्ने, तँ गइहाल यहाँबाट। त्यो तामाङ गल हत्याउन आइपुग्यो। ए ए के गरेको, छोड आइते, उहाँलाई केही नगर। एउटा अधवैँसे महिलाले रोकिन्, तपाईँ हिँड्नुहोस् मसँग। त्यहाँ कोही बोलेनन्। म ती महिलाको पछि पछि लागेँ। 15-20 मिनटको बाटो हामीले नबोली पार गऱ्यौँ। घरमा पुगेपछि म पिँढीमा थकित बसेँ। छ्याङ पिउने हो? उनले सोधिन्। मैले नपिउने सङ्केत गरेँ। त्यसो भए चिया बनाउँछु भन्दै उनी भित्र छिरिन्। मैले चारैतिर हेरेँ। फराकिलो सफा आँगन, एक छेउमा सेतो पहेँलो कपडाको झन्डा जस्तो झुन्डिरहेको थियो। झन्डाभरि के के नबुझिने अक्षरहरू थिए। साँझ छिप्पिँदै गइरहेको थियो, तर कतातिर हो एफएममा पुरानो नेपाली गीत घन्किरहेको थियो। छिप्पिँदो साँझमा चिया पकाउन भित्र छिरेकी उनले रात ओर्लिएपछि मलाई भित्र बोलाइन्। भित्र फराकिलो गुन्द्री ओछ्याइरहेको रहेछ। म त्यसैमा बसेँ। उनले चियाको गिलास दिइन्, आफूले पनि एउटा गिलास समाइन्। त्यत्तिकै म अघि तल होटलमा मेरो कठालो समातेको 30-34को तामाङ घरभित्र छिरियो। मेरो सातो पुत्लो उड्यो। लौ मार्ने भए जस्तो लाग्यो। नआत्तिनुहोस्, यो मेरो छोरा हो। आइते, केही गर्दैन। महिलाले मेरो अनुहारको भाव बुझेर भनिन्, कुन्नी के हो लिएर लगत्तै त्यो तामाङ बाहिरियो पनि। तपाईँले किन खोज्नु भएको वीरबहादुरलाई? उनले सोधिन्। तपाईँ चिन्नुहुन्छ र वीरबहादुरलाई? मैले खुसी हुँदै सोधेँ। उहाँ मेरो बुबा हो। हँ, के भन्नुभएको? मलाई आश्चर्य लाग्यो। मैले त अस्ति भर्खर भासुभिरमा बस दुर्घटना भएर बेपत्ता भएको ड्राइभर वीरबहादुर तामाङको कुरा गरेको हो। मैले उसैको कुरा गरेको। उहाँ मेरो बुबा हो। भासुभिरमा गाडी चलाउनुहुन्थ्यो, तर उहाँ गाडी दुर्घटना भएर बेपत्ता भएको होइन।
गाडी ठोकियो भनेर त्यहाँका मान्छेहरूले कुटी कुटी मारेका हुन्, उनले भनिन्। कुरा बुझियो। 2034 सालमा जन्मिएका वीरबहादुरकी छोरी अधवैँसे कसरी हुन सक्छिन्? मैले गएको असारको कुरा गरेँ। त्यसबेला त्यहाँ बस दुर्घटना भएको थियो। 22 जना मरेका थिए। ड्राइभर खलासी बेपत्ता थिए। गएको असार होइन, यो 40 वर्ष अघि असारको कुरा हो। त्यसबेला म 5 वर्षको थिएँ। मेरो बुबा भासुभिरमा बस चलाउनुहुन्थ्यो। ऊ त्यो तामाको फोसिनी छ, बुबाले उतै धनगढी बजारबाट किनेर ल्याएको। मलाई दाइजो दिन मैले त्यो पुरानो तामाको फोर्सीतिर दृष्टि घुमाएँ। बुबा वर्षमा एक दुईचोटि घर आउँदा केही न केही लिएर आउनुहुन्थ्यो। त्यस्ताका त्यस्ता सबै युवाहरू काम खोज्दै भारत हानिएका थिए। गाडीको बाटो त गयो, तर गाडी चलाउने मानिस नै पाइएन। काठमाडौँमा गाडी चलाउँदै गरेको बुबालाई उतैका मानिसहरूले अनुरोध गरेर भासुभिर पुर्याएका। बोल्दा बोल्दै उनी गम्भीर भइन्। कुटेर मार्नु रहेछ र पो जिद्द गरेर लगेका रहेछन्। उहाँले गाडी चलाउन थालेको 8-9 वर्षपछि एक दिन भासुभिरको भित्तामा गाडी ठोकिएछ। सामान्य चोटपटक बाहेक कसैलाई केही भएका थिएन। तर उताउला यात्रु र आवेशमा आएका गाउँलेले बुबा र बुबाको उतैको एकजना खलासीलाई कुटी कुटी घाइते बनाएछन्। त्यतिले नपुगेर मेरो बुबा र खलासीलाई त्यही भिरमा खाल्टो खनेर गाडेछन्। म अवाक भएर सुनिरहेँ भासुभिरको दर्दनाक कहानी। पछि हाम्रा नानाहरू जाँदा जिउँदै हुनुहुन्थ्यो। मान्छेहरूले त्यतिकै गाडेर मारे भन्छन्। उनले भित्तामा टाँगेको फोटो हेरिन्। त्यसपछि हामीले आफ्ना सन्तान कसैलाई पनि गाडी चलाउन दिएका छैनौँ। अनि यो भूतको प्रसङ्ग चाहिँ के हो त? मैले जिज्ञासा राखेँ। खोइ थाहा छैन, उहाँको आत्मा शान्त भएको छैन भन्छन् गुरुबाले। त्यही भएर बेला बेलामा भट्किरहन्छन् र बदला लिइरहन्छन् रे। यस्तो पनि हुन्छ र? हुँदो रहेछ, नपत्याएर के गर्नु? 40 वर्ष अगाडि मरेका मेरा बुबाको नाम लिएर तपाईँ कसरी यहाँ आइपुग्नुभयो? हरेक वर्ष कोही न कोही यहाँ बुबाको नाम लिएर सोध्न आइपुग्छन्। त्यही दुर्घटना हुँदा ड्राइभर वीरबहादुर नै किन हुन्छन् त? म केही बोल्न सकिनँ।